Hello everyone, welcome back to my YouTube channel. So सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको भ्लग चाहिँ हामी आफ्नो घरदेखि स्टार्ट गरिरहेछौँ, because आज चाहिँ मर्निङमै भ्लगमा स्टार्ट गरिरहेछौँ। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। वान्स अगेन तपाईँहरूको प्यारो RJ Rider is here with। आज चाहिँ म बाइकमा भ्लगिङ गरिरहेको छु, किनभने आज साइकल लगिरहेको छैन, होइन बाजे? सो सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जतिजनाले भिडियो हेरिरहनु भएको छ बेल आइकनलाई पनि प्रेस गरिदिनु होला भन्दै सो आजको भ्लगलाई स्टार्ट गरौँ होइन। आजको चाहिँ दिन एकदमै मौसम एकदमै राम्रो रहेको छ, किनभने बिहान बिहानै एकदमै राम्रो घाम लागिसकेको छ नि त। आज अस्ति जस्तो हिजो अस्ति जस्तो कुहिरो लागेको छैन। सो त्यही हो, अब यहाँदेखि बाइकलाई स्टार्ट गरौँ। सो त्यसपछि यहाँदेखि लाग्नुपर्छ वर्कसपतिर। सो त्यही हो, आजको भ्लग चाहिँ बाइकमा हुनेवाला छ है गाइजहरू।
अङ्कल, वहाँ हेर त।
मारे अब ठोक्दिन्छ। अब चाहिँ हामी यहाँदेखि निस्किरहेछौँ। सो त्यही हो, अब घरदेखि हामी जाऊँ, किनभने अलरेडी नै यहाँ 9 बजिसकेको छ। सो धेरै लेट भइसक्यो। भ्लग स्टार्ट हो गिल त यहाँ त एकदम ऱ्याक पारामा। सो ऊ चाहिँ मेरो दाइ हो होइन, ऊ पनि भ्लगरै हो। उसको च्यानलको नाम पनि के पो भनेको थियो होइन, म त्यो साँझ भन्छु, साँझ म आफ्नो भ्लगमा भनिदिन्छु। सो सबैजनाले उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने हामीहरू भर्खर भर्खर स्टार्ट गरिरहेछौँ होइन। सो त्यही हो, अब यहाँदेखि चाहिँ लागौँ होइन त गाइज। ल बाइक स्टार्ट गरौँ। आहा, मजा आगिल बाजे। ल हामी चाहिँ निस्किसक्यौँ गाइजहरू। आज चाहिँ यो मेरो सेकेन्ड मोटो भ्लग भइरहेछ बाइकमा। सो के कस्तो भ्यू आइरहेछ होइन अगाडिदेखि। ल हेलमेटको भाइजर पनि मैले लगाइदिएँ। यो चाहिँ हाम्रो गाउँको चौराइ थियो होइन। त्यही हो, अब चिसो बिस्तारै बिस्तारै अब चिसो कम भयो जस्तो छ। त्यो भोइस कस्तो आइरहेछ होइन, माइक साइक केही लगाएको छैन मैले आफ्नो मोबाइलमा। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ होइन, साइकल चलाउँदा त एकदमै अप्ठ्यारो हुन्छ, बाइकमा पनि अलि अप्ठ्यारो हुन्छ, because बाइकमा दुइटै अगाडि पछाडिको सकर हुन्छ नि त, त्यसले धानिरहेको हुन्छ। तर साइकलमा आउँदाखेरि यी हेर्न सक्नुहुन्छ खड्डा, हो खड्डा एकदमै त्यो ट्राली पल्टिने जस्तो यो यहाँ खड्डा छ कि हाम्रो गाउँमा। त्यो त्यही हो, रोड कहिले बन्छ हाम्रो गाउँमा पनि थाहा भएन गाइजहरू। हाम्रो गाउँको भ्यू कस्तो देखिरहेछ। हाम्रो गाउँमा चाहिँ यस्तो छ कि चारैतिर हरियाली हरियाली मात्र देखिन्छ के, एनी सिजनमा कुनै समयमा पनि यहाँ खाली हुँदैन। यो प्लाट भनौँ कि फिल्ड भनौँ होइन। सो गाइज, हामी चाहिँ हाम्रो यो रोडमा पुगिसक्यौँ होइन। अब यहाँदेखि चाहिँ मलाई कलुवापुर पुग्न थोरै समय लाग्छ भन्नाले लगभग साइकलमा चाहिँ 1 घन्टा लाग्छ होइन, बिस्तारै गयो भने। सो बाइकमा चाहिँ आधी घन्टा जति, किनभने यो बसन्ती बाइक हो नि त, त्यस कारणले यसमा बिस्तारै गइरहेको हुन्छु म, because यसले तेल बढी खान्छ। यो मेरो यामाहा ग्ल्याडिएटर, यसको नाम चाहिँ बसन्ती, बसन्ती भनौँ होइन। सो यसले चाहिँ तेल बढी खान्छ, सो त्यस कारणले म यसलाई बिस्तारै चलाइरहन्छु। यसको यो फुल थ्रोटल हान्यो कि 1 लिटर लगभग यहाँदेखि कलुवापुर पुगिन्जेलसम्म यसले खाइहाल्छ, त्यस कारणले म यसलाई फुल थ्रोटल लिँदैन। सो बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। सो त्यही हो, अब यहाँदेखि लागौँ।
Few moments later.
ल यो बाइकको अब तेलै सकिहाल्यो यार, हेत्तेरी छे। ठ्याक्क बन्सा पुगेको। अब यो बाइकको चाहिँ बाइकमा चाहिँ तेलै सकिहाल्यो, के गर्ने होला अब, ल्याङ भयो त केटाहरू। अब यसलाई यहाँ छोडेर पेट्रोल लिन जानुपर्छ। ठ्याक्क बन्सा पुगेको, यहाँनिर तेलै सक्यो बाइकको होइन। अब त्यहाँ अगाडि जाउँ बन्सा चौराइमा। सो त्यसपछि त्यहाँदेखि यसलाई छाडिदिउँ। आज बसन्तीले धोका दिने भयो, अघि भनिरहेको थिएँ कि यसले धेरै तेल खान्छ। अब ठ्याक्क बन्सा यो चोकको अगाडि पुगेको, तेलै सकिहाल्यो, बर्बाद भयो नि त केटा हो। ए नयाँ रहेछ त फुच्चे, पुरानो हो। ए अस्ति तिम्रो साइकलको चेन उत्रेको, ऊ तल चेन उत्रेको थियो त।
अखाको।
त्यही त, यो अस्ति कसको थियो साइकल होइन, चेन फुस्किएको थियो, मैले बनाइदिएको थिएँ त। चिन्यौ मलाई? साइकल उडाउने वाला देखेको छौ? फेरि यो बन्सामा त तेलै नपाइने जस्तो भयो त गाइजहरू। कहाँनिर अब ऊ पल्लो दोकानमा देखिरहेछ। ओ यहाँ रहेछ पेट्रोल। अङ्कल कहाँ गयो साउजी फेरि? ओ साउजी। ल फाइनली केटाहरू तेल चाहिँ पाइयो, तेल पनि 100 रुपियाँको पाइयो। गोजीमा 100 रुपियाँ मात्र थियो, के गर्नु, गरिब दुखीको यस्तै त हो जिन्दगी। ल खायो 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 बसन्तीले। ल बोतललाई यहाँ साइड लगाइदिउँ अनि ढक्कन लाउने। साला ग्यारेजमा यत्रो तेलको त म कहिलेकाहीँ हात धोइरहेको हुन्छु, कहिले हात धुने कहिले तेल नपुगेर यहाँ बाटोमा उभिने, यस्तै छ जिन्दगानी। ल अब तेल सेल हालियो, अब चाहिँ यहाँदेखि लाग्नुपर्छ गाइजहरू होइन। ल अब स्टार्ट हुन्छ कि हुँदैन होइन बाइक चाहिँ। अब यसलाई स्टार्ट गरौँ। अरे बसन्ती हो जा। ल भयो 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 भयो। ल अब यति तेलले चाहिँ अब कोल्हापुर पुगाउँछ कि पुगाउँदैन होइन यसले, त्यो पनि गाह्रो छ। यस्तै छ गियर नलाग्ने समस्या। ल अब आधी लिटर तेल त हालियो होइन 100 रुपियाँको, किनभने मसँग अहिले 100 रुपियाँ मात्र थियो। ठ्याक्कै यो जहिले पैसा सकिन्छ, जहिले गोजीमा पैसा हुँदैन नि, त्यति बेला नै यस्तो समस्या आएर आउँछ कि जसको पनि, मेरो मात्रै नभएर सायद जो कसैको पनि बाइकले यस्तो धोका दिइरहन्छ नि। त्यही भएर यो बाइकलाई अचेल म धेरै जसो कम चलाइरहन्छु, म आफ्नो साइकल बढी चलाउँछु अचेल, किनभने यसले यति तेल खान्छ नि, यति तेल खान्छ। लाइक सो पेट्रोल पम्पदेखि पेट्रोल हाल्यो होइन 200 रुपियाँको, अनि त्यसपछि घर आयो, आज कोल्हापुर ग्यारेज गयो, त्यतिमै सकिदिन्छ क्या यसले 200 रुपियाँको तेल त। यसले यस्तो तेल खान्छ नि, यस्तो तेल खान्छ यो बाइकले। सो त्यही हो, अब यसले तेल त खाइरहेको छ। सो अघि बुवाले पनि फोन गर्नुभएको थियो तब आउँदैछ भनेर। सो ल म आइरहेको छु बुवा भनेको, ठ्याक्क फोन सोन राखेँ होइन, बन्साको अगाडि पुगेको, बाइकमा पेट्रोलै सकिदिइराखेँ, लास्टमा ल्याङ भइरह्यो भने दिमाग खराब। ल अब यहाँदेखि चाहिँ अफरोड आयो, यो अफरोड चाहिँ बेकार हो, आज यो अफरोडमा चाहिँ भिडियो नबनाऊ होइन। सो कोल्हापुरतिर पुगेर सो तपाईँहरूलाई भेटौँ है त गाइज।
अब यो बाइकले चाहिँ बिस्तारै त्यति आधा लिटर तेलले कलुवापुर चाहिँ पुगायो होइन। अब वर्कसपसम्म चाहिँ पुगाउँछ कि पुगाउँदैन, अलि बिचबिचमा यो रोके जस्तो बन्द भयो जस्तो भइरहेछ, फेरि तेल सकिरहेछ के हो मलाई लागेसम्म। कलुवापुर बजार म चाहिँ मेन हाइवेमा पुगेँ। त्यही हो। अब चाहिँ यहाँदेखि भ्लग म पछि बनाउँछु। ल साँझ भएर पनि राति भइसक्यो। अब चाहिँ घर जानु तयारी हुँदैछ। सो यहाँ छ मेरो ब्याग अनि हेलमेट पनि यहीँ छ। सो त्यही हो। अब चिसो भइरहेछ, चिसो भइसक्यो अब होइन। चिसोमा अब ज्याकेट स्याकेट लाउनु पऱ्यो। सो ज्याकेट चाहिँ मेरो यहाँ छ। त्यही हो। बाहिर चाहिँ यस्तो भइरहेछ। अब वर्कसपदेखि चाहिँ अब जानुपर्ने हुन्छ। अँधेरो भइसक्यो बाहिर चाहिँ। के हो मेरो मोबाइलमा त एकदमै कालो अँधेरो, झन् झन् अँधेरो आउँछ त। सो सामान जम्मै मैले मिलाइसकेँ। वर्कसप यो भइहाल्यो, वर्कसपको सामान, टुल्सहरू जम्मै टुल्स। त्यही हो। मेरो बाइक त्यहाँ छ अगाडि। अब एकछिनपछि यहाँदेखि अब लागौँ। त्यही हो है त गाइज।